किन बोलाउनु भएको मलाई भेट्न?
नानी, यो जीवनमा धेरै ठक्कर पाइयो, हन्नर पाइयो, त्यही भएर तिमीसँग बसेर केही कुरा गर्न पाए राहत मिल्थ्यो कि भनेर बोलाएको नि।
के कुरा हो र त्यस्तो मैसँग गर्नुपर्ने?
तिमीसँग गर्न पनि म तिमीलाई एक नम्बर त साह्रै मनपर्छ, राम्रो लाग्छ। अर्को कुरो मेरो दुःखको कथा छ। घर परिवारमा बुढी थिए, बिहा गरेका थिएँ, बच्चा थिए। अहिले मेरो बुढी पनि ले बच्चा सबै लिएर गई। म एक्लै छु, मेरो घरमा कोही पनि छैन। ढोका लागेको छ, त्यो ढोका खोल्ने वातावरण कसरी हुन्छ? त्यही भएर तिमीलाई सम्झेर मलाई राम्रो पनि लाग्यो तिम्रो स्वभावहरू, त्यही भएर तिमीलाई आज यसो बसेर गफ गरौँ कि भनेर बोलाएको नानी।
मैले के गर्न सक्छु त ल तपाईँको लागि भन्नु नि त।
तिमीले चाह्यौ भने यो जीवनमा जे पनि गर्न सक्छौ।
के हो यस्तो?
के हो पारा? के हो
दाइ? के हो हजुर त यस्तो
हजुर,
आमामामा,
के हो पारा यो नानी?
पारा त त्यस्तो केही होइन, उहाँले कुरा गरौँ भनेर बोलाउनु भएको थियो, त्यही भएर आएको।
के कुरा हो?
कस्तो कुरा हो?
त्यही त नि, एकान्तमा हुने सुनसान ठाउँमा दुईजना मात्रै।
अब उहाँको बुढी बच्चा सबैजना घर छोडेर जानुभयो अरे, श्रीमती पनि बच्चा लिएर जानुभयो अरे। उहाँ एक्लै हुनुहुन्छ अरे, जिन्दगी अब कसरी कटाउनु, म एक्लै भएँ, मलाई एउटा सहारा चाहियो भनेर सबै कुरा गर्नुभयो। त्यही कुरा बुझ्नलाई मात्र बोलाउनु भएको, कुरा गर्नु।
अन मलाई नि यस्तै भन्थ्यो त।
मलाई पनि ठ्याक्कै यस्तै भनेका हुन्।
मलाई पनि सेम हो। अझ मलाई त के भन्नुभएको थियो थाहा छ? तिमीलाई राम्रो कपडा किनिदिन्छु, तिमी दुःख पाकी रहेछौ, मसँग हिँड, तिम्रो घरबार मसँग गराऊ होइन, तिमीले जे भन त्यही पुऱ्याइदिन्छु भन्नुभएको मलाई त। अझ
हेर, उहाँ त मान्छे खराबै हुनुहुँदो रहेछ नि, सबैलाई आश देखाउनु हुँदो रहेछ। अझ मलाई त झन् बुढा छोड, हेर तिम्रो पनि बुढा अलिक जड्या छन्, बरु म यो घरबारी नै तिम्रै नाममा गरिदिन्छु, मेरो पनि कोही छैन सहारा भनिरहनु भएको थियो कि उहाँले मलाई। मैले आएँ वास्तै नगरिदिएको कि,
ल्यामा कतिजनालाई भन्न भ्याउनुहुन्छ के, एकजनालाई पो हो त।
लाज
लाज नभएको मान्छे।
मैले त झन् हेर न केटी विश्वासै गरेको भने लौ मेरो जिन्दगी बन्ने भयो भनेर।
मलाई त ठिक लागिरहेको थिएन है यो मान्छेको कुरा।
यस्तो झुटो मान्छे हैछ,
आम्मो हेर त, भए बर्का केटीलाई फकाउन भ्याएर आम्मो।
अझ के म खबर बसेको?
मैले त यिनले मलाई धोका दिएर योसँग के गरिरहेको रहेछ भनेर सबजनाले जम्मा गरेर ल्याएको त सबैजनालाई युजै पो गरेर
म के गरौँ त?
सबैलाई एउटै रहेछ कथा
रहेछ नि त।
होइन, सबैभन्दा कथा मेरो एउटै हो।
सबैको।
मेरो ढोका लागेको छ, म एकान्त एक्लै भएको छु, कसैले साथ दिएको छैन, मलाई कसैको साथ चाहियो भनेर।
अनि 10जनालाई साथ चाहियो भनेर माग्दै हिँड्ने।
त्यो त एउटालाई पो हो त,
अनि एउटाले नदिएपछि अर्कालाई त भन्न पर्यो नि मैले।
आमामामा,
एउटालाई राम्रो गर्नु भयो भने त एउटै पटिन्छ नि, के कहाँ 10 जनालाई पटाउने हो र?
टाइम लाग्छ नि त सबै कुरालाई।
अब तपाईँहरू एउटालाई भेटे कुरा गर्ने तपाईँ पट्टिनु भन, अर्कालाई भेट्ने कुरा गर्ने पट्टिनु भन, एउटा त पट्याउनु पर्यो भनेर भन्न परेन मैले।
उसै बुढी पहिला गएर रहेछ त, बेहोरा हेर्न बेहोरा,
कपडा बेहोराले गर्दाखेरि हो नि,
कपडा हो र पट्याउँदै हिँड्नलाई भन्यो अचम्म हो।
त्यही त,
बेहोरा चाहिँ सिद्धिएको छ।
कपी हो र पटाउँदै पटाउँदै हिँड्नु होइन।
जतिवटा बे गरे नि छोडेर हिँड्छन् यस्तै बेहोरा देखाउने हो भने।
अझै म एक्लै भएँ, मलाई खाना पकाएर खानिदिने कोही छैन, मेरो स्याहार गर्ने कोही छैन, उमेर नमिले पनि म तिमीलाई ज्यादै माया गर्छु, मसित बिहे गर, म तिमीलाई माया गरेर राजकुमारी जस्तै बनाएर राख्छु रे मलाई त।
अब राजकुमारी कतिवटीलाई बनाउने हो हेर्न यहाँ।
आमै त्यही भनेको।
त्यही त, छोरी जस्तो उमेरको मान्छेलाई
आमै
राजकुमारी चाहिँ होइन पातकुमारी चाहिँ बनाउनु हुने रहेछ
लाज लाग्दैन?
ल हामी तिनजनै छोरीको उमेरको मान्छेलाई यस्ता गरेछन्।
उहाँले, थाहा भइसक्यो मलाई। अनि हुन त बिचरा सहारा पाउँछु कि भनेर होला होइन, तर पनि अब यो कुरो चाहिँ सम्भव भएन
आशले होइन,
जो भेट्यो त्यहीसँग, जो भेट्यो त्यहीसँग नि कुरा गर्छ।
दाइ। अनि
तपाईँलाई फसाउनु खोजिरहेको नि, तपाईँ चाहिँ के दाइ दाइ भनेर यिनलाई त सबैजना मिलेर न्याकौँ बरु यहीँ
यसो नि त
म फस्नु पर्यो नि यस्तोसँग, म आफ्नो घरबार बिगार्छु होला के
यिनलाई मारेर हिँडौँ।
यस्तै पुरुषहरूले गरे हो कि कति नारीहरू पीडितमा पर्ने।
सोचेर हो नि। धनको लोभ देखाउँछन्, के र के को आश देखाउँछन्, अनि हो न हो हुन्छन्।
मैले त साँच्चै विश्वासै गरेको थिएँ भाइ, अनि फसिसक्न लाग्थेँ।
अब यही त त्यस्तै भएछ, अरूको त के कुरा
मलाई जस्तै चोट तपाईँहरूलाई नि परेको भए तपाईँहरू के गर्नुहुन्थ्यो त्यतिखेर थाहा हुन्थ्यो क्या।
ओहो हो,
चोट परे पनि दुःख सुनाउने एउटालाई हो हजुर, सबैले सुनाइँदैन।
भेटेपछि सबैलाई सुनाउँछ,
एउटालाई भनेर नमानेपछि के गर्नु त म?
4 5जना त यहीँ, 5जना त यहीँ छ, बाहिर कतिजना हो?
टाइम लाग्छ नि त।
कति हो।
अझ मैले त कुरा नगरेको केटी, मैले त उहाँलाई त मनभित्र पसाइसकेको के,
उहाँले राखी पनि सक्नु भएको अनि।
आमै ओ हो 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 हो, तपाईँले मनै दिइसक्नु भयो यिनलाई।
यस्तो गरिदिनु भयो। मनै दिइसकेको, अब बिहे नै गर्नु पर्ला भनेर ढुक्क भइसकेको थिएँ, सबैजनालाई भ्याउन लगाइसकेको रहेछु।
अब थाहा पायो होला नि कस्तो खालको मान्छे।
अब विश्वासै गर्दिनँ कहिले पनि।
ए भगवान्, अब लु तिमीहरू त लु एक्लो एक्लो थियो केही थिएन होइन भन्दै पनि उहाँले एउटा आश राख्नुभयो होला। म घर परिवार भएकोलाई त भन्नुभयो, के आशाले भन्नुभयो?
घरै बिगार्न खोजेछन् नि तपाईँको त।
अनि राम राम, कहाँ म यस्ता मान्छेहरूको लैलैमा लाग्ने मान्छे हो र?
धन्न बुद्धि पुऱ्याउनु भएछ नत्र घर हेर त।
आफ्नो घर छोडेर चाहिँ यस्ता मान्छेको पछि लागेर हिँड्छु त म?
अब यसो गरौँ, हामी सबै मिलेर कुटौँ के,
यिनलाई त सबै मिलेर हानौँ कुटौँ एउटा।
यिनलाई त कुट्ने होइन, यतातिर खाल्टो खनेर जिउँदै गाडिदिएर जाउँ।
कुटौँ। खाल्टो खन्ने कुरा भए त कुटिदिन्थेँ म त खनेर।
अनि यो भाग्ने हो क्या हो? बुढेसकालमा के भयो यो मान्छे?
हेर
भाग्ने कोसिस गर्ने होइन नि त।
बुढेसकालमा के भयो?
सबै
छोप्नु है छोप्नु, यिनलाई त अझ कहाँ भाग्न दिनुहुन्छ?
मान्छेलाई होइन यस्तो
छोप भाग्ने
ओहो,
हात हालौँ क्या?
दिने होइन।
हालौँ क्या?
त्यसलाई त जिउँदै
आमा
यस्ता पुरुषले के, यस्ता पुरुषहरूले गर्दा हो।
त्यसलाई त जिउँदै गाड्नु भनेको भाग्यो।
हेर केटी हो, एकदम सतर्क हो है यस्ता केटाहरूले गर्दाखेरि।
ए भाग्यो है त्यो त, नत्र त अझ त्यो कहाँ बाँच्थ्यो हाम्रो हातबाट।
त्यो त छोड्ने थिइनँ, हान्थेँ म त एक पन्च।
तेरो भाग्यो।
छि, सुन न, मैले त झन् कस्तो विश्वास गरेको थिएँ भाइ, मलाई त कति विश्वास दिलाएको थियो कि तिमी दुःख पाहौ, तिमीलाई मैले साथ दिन्छु, म बिहे गर्छु, तिमीलाई कहिल्यै धोका दिन्न भनेर भनेको थियो क्या मलाई त।
यस्तो पाँचवटी केटीलाई यहाँनिर फसाउन खोज्नेले अरू कतिवटी फसायो होला, यस्ताले धोका दिँदैन
ल फेरि भर्खरको केटो भयो नि हो भन्नु क्या, त्यो मर्ने बेला हरियो काँक्रो भने जस्तो क्या।
त्यही बुढो पाएकोले माया गर्छ भनेर विश्वास गरेँ नि त मैले पनि।
होइन। सारा भनेको त्यस्तै बेलामा चाहिन्छ कि, तर पनि मान्छे नबुझिकन हाम फाल्नुहुन्न, बुझ्यौ नि। धन्न यिनी फसिनन्, गरिब हुन पाइयो नि यार, नहुन त पाइयो नि, इज्जत पो हुनु जानु भएन त, हो कि ल भन त केटी हो,
अनि मलाई त
हो नि।
कसै नि पछि लागिन छिन्।
मलाई पनि त्यस्तै भन्थ्यो। मैले त अझ बिहे गरौँ भनेको रे, मैले भनेकै छैन। त्यस्तो भन्थ्यो, बिहे गरौँ भनेको छ, गर्नै पर्छ, घरको बुढीलाई डिभोर्स दिए यस्तो उस्तो।
हेर त
आमामामामा,
ओइ अनि तिमीलाई चाहिँ के भन्यो?
डेन्जर रहेछ के बुढो त डेन्जर।
मलाई पनि यहाँ कुरा गर्न बोलाएको थियो कि यस्तो यस्तो भएको छ मेरो घरबार, यस्तो भयो, बुढी भागी रे, अब एउटा सहारा चाहियो रे। अनि मैले के गर्न सक्छु र भनेर भने। अनि त्यस तिमी पनि अब मन परेको रे मलाई, झन्डै मैलाई पो भनिरहेको कि म त त्यस्तो गर्न सक्दिनँ भनेको।
अब राम्री छ हो के रे, पायो भने पट्यो भने पटाउनु पाए हुन्थ्यो भन्ने सोच भयो
अब
त्यसले त पट्याए पनि एकैचोटि 10वटी पट्याउने रहेछ क्या।
नि उसको। त्यही हो,
त्यो त दिमागमा गोबरै गोबर मात्रै भरेको।
अनि
ओइ यहाँ हेर, आइन्दा उपरान्त यस्ता केटाहरू जो जो छन् नि यहाँ ललाइ फकाइ गर्ने यो गाउँका चेलीबेटीहरूलाई, अर्काका बुढीहरूलाई होइन, यस्तो गर्ने मान्छेलाई हामी सब एक भएर गाउँ निकाला गर्नुपर्छ,
अँ अँ गर्नुपर्छ,
निकाला गर्नुपर्छ।
रामधुला हान्नुपर्छ
हो
हान्ने हो त्यसलाई,
यस्तालाई, बुझ्यौ?
हो हान्ने।
अनि
बाटोमा भेटे पनि हान्ने हो क्या हामीले है, छोड्ने होइन।
हान्नै पर्छ।
पर्छ।
अहिले त त्यो भागेर बाँच्यो,
एक्लै देख्नु नहुने, तरुनी छोरी देख्नै नहुने, यस्ताहरूलाई त बाँकी छोड्नु नै केटी हो।
त्यही भनेको
त्यो भागेर बाँच्यो क्या अहिले, नत्र त्यसलाई यहीँ निमट नामट बनाएर।
यसले त हाम्रो गाउँको चेलीबेटी नै बिगार्ने भयो के है यसले।
बिगार्दैन तिमीलाई नै झन्डै हुचुटाएछ त।
एकजना मात्रै हो र।
अनि
हेर न यहाँ
आमामा छि,
यति सबै तपाईँलाई पनि हो त अनि।
म त यस्ताको पछि कहाँ लाग्छु त, मेरो त्यस्तो राम्रो घरबार छोड्छु त।
भन्न चाहिँ भ्याइसकेछ अझ त्यो बुढोले।
भन्न चाहिँ भ्यायो कि बिचरा त्यो मन हल्का हुन्छ भनेर हो कि के।
ओहो मैले त अझै है, तपाईँ त मेरो बुवाकै उमेरको हुनुहुन्छ, अझै जेठो हुनुहुन्छ होला, म त तपाईँसँग बिहे गर्न सक्दिनँ, यस्तो नगरौँ भनेको। उमेरले के हुन्छ र नानु, मसँग टन्न धन सम्पत्ति छँदैछ, तिमीलाई त राजकुमारी बनाएर राख्छु,
हेर त
बनाइहाल्यो राजकुमारी।
सुखै सुखमा राख्छु रे।
आमा, यसले त बुढीलाई
आमामा आज नदेखेको भए त हाम्रो त हरिबिजोकै बनाएर छान्ने रहेछ त्यसले।
धन्न यो बाटो आइछ। हेर बुढीलाई यति दुःख दिएर बुढीले घर छोडेर हिँड्ने कि यो मान्छेको।
हेत्तेरिका,
ए यो मान्छेले दुःख दिएर
मलाई थाहा छ नि उसकी बुढी मकामा आएर गुवा गुवा रोएर हिँड्ने कि हो। यो त त्यहाँ भिरमा त्यही तल खोल्सामा झरे पनि त हुन्थ्यो नि
ए पहिला नि यस्तै गरे भएर बुढीले छोड्या रहेछ नि।
डेन्जर रहेछ।
हो त, मलाई भन्दै थिएँ।
म त आज बजार गएर फर्किरहेको थिएँ, अनि यी अलि टाढाबाट देखेर नजिक आएर हेरेको त त्यही हो रहेछ।
धन्न सबैजना बोलाउन भ्याएछ र नभएर सबैको जिन्दगी खरानी हुन्थ्यो।
हेत्तेरिका खनी।
त्यो त मैले त को मान्छे रहेछ भनेर थाहा थिएन नि त, को मान्छे रहेछ भनेर आएको त त्यो पो रहेछ।
ल तिमी पनि कसैको झुटो सहारामा नफस है, म त फस्ने नै होइन।
यस्तो हो त तपाईँको पो
मलाई त विश्वास चाहिँ लागेको थिएन, तैपनि त्यसले कुरा गर्दा चाहिँ अँ हो चाहिँ भनिरहेको थिएँ, यस्तो रहेछ है।
यस्तो रहेछ। छि,
धन्न सबैजना बोलेर
होस्, अब
जोग्यो
सतर्क भयो
थाहा भयो नि त।
जोगियो सबैजना।
है।
भइहाल्यो, थाहा भइहाल्यो। अब यसो हामी पनि कसैले कुरा गरिहाल्दा पत्याउनु हुँदैन के।
पत्याउनु हुन्न नि यस्ता कुराहरूको पछि लागेर हिँड्ने होइन, पैसाको,
हो हिँड्दिनँ म त, कान
बरु हामी
मोटरसाइकलको, मोबाइलको
समातिन्छु कान।
खानै
अब
पछि लाग्ने होइन,
नपाए पनि, खानै नपाए, लाउनै नपाए, जे जस्तो छ त्यसमा सन्तुष्टि हुनुपर्छ।
रमाउने हो, सही कुरा हो,
तर कसैले आश्वासन दिने कुरामा चाहिँ हामी चाहिँ फस्नु हुँदैन।
फस्नु हुँदैन
तर त्यसलाई यसो हामी कसैले बाटोतिर देख्यौँ भने चाहिँ कुटिहाल्ने हो, रामधुलै हान्नुपर्छ त।
म त चप्पल निकालेर हान्छु म त,
त्यो बनाएर थाङ थिलो बनाएर छोडिदिनुपर्छ त्यसलाई।
होइन, आज हामीलाई पाँचवटीलाई भन्यो, भोलि अर्कोलाई भन्ला अरे, अर्कोलाई फसाइदेला अरे, हो कि होइन?
के थाहा भनिसकेको छ कि बा के थाहा,
त्यही त।
के भरोसा।
भन्छ होला नि बाहिर त, यहाँ पो यति भयो नि त।
यसो पो हामी यहाँ थाहा भयो त। अनि
ल ल ल ल, अब जाम
ल जाम जाम केटी हो,
जाउँ ल
आइन्दा यस्तो भेट्यो भने
त्यस्तालाई त गाउँभरिको मान्छे जम्मा गरेर अझै कालो मोसो दलेर जुत्ताको माला लगाइदिनु पर्ने हो।
अर्कोचोटि फेरि त्यस्तै गऱ्यो भने गरौँला।
तर
अरू कसैलाई भनौँ, हामीलाई फेरि त्यही गर भने गर्ने हो स्योर।
अनि
यता अब यहाँ सुन है केटी हो, तिमी पनि गरिब छु भनेर धनको लोभ देखाउँदा कसैको पछि नपर्नु, बुझ्यो?
पर्दैन पर्दैन,
तिमीहरू पनि उमेर छ, कसैले मोबाइल दिन्छु भन्ला, कसैले स्कुटी भन्ला, कसैले ए ब्याङ्क ब्यालेन्स हालिदिन्छु भन्ला, पछि नपर नि।
ए हाम्रो बुद्धि बिग्रिएर भने त्यस्तो बुढोसँग गर्नलाई यसो
आइन्दा
अब थाहा पायो नि त,
गफ पो गरिदिया त है, यसो गफ गरिदिया होइन त, कसले गर्छ त्यस्तो
बुढो न केटो, बुढो न केटो,
अब थाहा पाइयो, अब बुद्धि पुऱ्याउँला।
बुढोसँग?
कसैले त्यसो भनेछ भने अनि के गर्नुपर्छ, यसरी जम्मा भएर बरु मार्नु पर्ने मारौँला यस्ताहरूलाई,
त्यही त हामीले नि होमा हो भन्दा नि, त्यही त
ल लु जाम हिँड आऊ।
बुझ्यौ? के बसिरहनु।
त्यसलाई कहीँ भेट्यो भने चाहिँ बजाउनु पर्छ फेरि
मार्नुपर्छ, हान्नुपर्छ,
छोड्ने नै होइन नि।
त्यसलाई त।
लात्ता छोड्ने चाहिँ होइन, छोड्ने होइन।
मार्ने हो त्यसलाई त, अपराधी बुढो।